कता लिएर जानुहुन्छ अनि? यति धेरै फोहोर फाल्नु भएको छ।
त्यो त म फालिदिन्छु, त्यस्तो हामीले त्यस्तो नराम्रो गर्दैन कि, हामीलाई सरसफाइ भन्ने हामीलाई चाहिन्छ होइन। त्यही भएर मैले एकै ठाउँमा राखेको नि, अन्त
एकै ठाउँमा त राख्नु भएको छैन नि त, यति धेरै राख्नु भएको छ। कहाँ लिनुहुन्छ खै हेरौँ म पनि, कहाँसम्म लिनुहुन्छ हेरौँ हामी पनि भने।
एउटा ठाउँमा फालिदिएँ नि
कहाँ फाल्नुहुन्छ? यसरी बाहिर अगाडि पहिल्यैदेखि नफालेको भए त हुन्थ्यो नि।
होइन, मैले जहिले पनि फाल्दाखेरि तपाईँको एक ठाउँमा एउटा सत्रुमा फाल्छु क्या। अहिले त्यही पनि त्यो प्लास्टिक टिप्ने आउँछ नि, हो त्यसले अनि लिएर जान्छु क्या।
त्यसरी पनि थोरी हुन्छ, त्यसरी पनि छोरी हुन्छ भने। कता लिएर जानुहुन्छ? पहिल्यैदेखि नफालेको भए त हुन्थ्यो नि। अनि यो लिएर कहाँ फाल्नुहुन्छ बुवा? सधैँ यसरी यहीँ फाल्नुहुन्थ्यो होला, अहिले मैले भनेर आउनुभयो हजुर।
होइन होइन, त्यस्तो हामी कहिले गर्दैन। हामीले माछाभरिमा त फोहोर मैला अगाडि पछाडि फोहोर मैला नफाल भन्ने मान्छे म। त्यस्तो हामीले अहिले तपाईँको यो त्यो प्लास्टिकहरू टिप्न आउँछ नि, हो तिनीहरू लिएर जान्छ के
त अब कहाँ राख्नुहुन्छ खै हेरौँ, यो सबै टिप्नुहोस् अहिले पहिला। हजुर
टिप्न। अब एकछिनपछि आउला नि त तिनीहरू, अब यो डिलर्सहरू त छ नि,
एकछिन पछि आएर हुँदैन त बुवा, तपाईँले एकछिन यत्रो बस सफा गर्नुभयो, बस सफा गर्नुभयो, बस राख्ने ठाउँमा यसरी फोहोर फाल्यो भने, तपाईँ जस्तो बुझ्ने मान्छेले फाल्यो भने अनि देशको हालत के होला भन्नुहोस् त?
त्यो त हामीलाई थाहा छ, फोहोर मैला भनेपछि हामीलाई गनाउँछ।
हो तपाईँलाई थाहा छ भने यत्रो गाडी चलाउनुहुन्छ, यस्तो त नगर्नु पर्थ्यो। म पनि सरसफाइ अभियन्ता हो, हेर्नुहोस् है, म सरसफाइ अभियन्ता हो।
हजुर म थाहा पाउँछु।
मलाई थाहा पाउनु भएको थियो भने यस्तो नगर्नु पर्थ्यो। अब यो चाहिँ अब कहाँ फाल्नुहुन्छ भन्ने ठुलो समस्या हुन्छ कि बुवा। यत्रो गाडी चलाउनु भयो, लास्टमा यहाँ फाल्यो भने त कसरी देश सफा हुन्छ त?
यस्तो समस्या यस्तै छ, के अरे अब तपाईँहरू आफै अब हजुरहरू हुन्छ नि, अब हामी त अब त्यस्तो फोहोर गरेर हिँडेको त छैन हेर्नु होइन। अब तपाईँहरूले भनेको कुरा राम्रै कुरा हो, नराम्रो होइन, आफ्नै लागि हो होइन। अब के अरे यस्तो
अब कहाँ लिएर जानुहुन्छ मसँग?
अहिले यहाँ भित्र राख्छु होइन, अनि अहिले फोहोर मैला आएपछि अनि त्यो
कहाँ फोहोर मैला अहिले आउँदैन, त्यहाँ यतातिर फोहोर फाल्ने ठाउँ छ भन्नुहुन्थ्यो नि, कहाँ छ त्यो ठाउँ?
यता त मलाई पनि थाहा छैन सर,
हजुरले अघि भन्नुहुन्थ्यो यता यहाँनिर कहाँनिर छ?
त्यो यता त कोही मलाई पनि थाहा छैन सर। म अब यो बेलुका भएपछि म कोठा रुममा जान्छु होइन, अनि कहिले त तिनीहरू छुट्टै आउँछ, अनि तिनीहरूले लिएर जान्छ, लैजाऊ भन्छ, ल लैजा लैजा भन्छ होइन, अनि लिएर जान्छ। अनि नत्र भने मैले उयो राख्छु, अनि आएपछि मैले दिएर पठाइदिन्छु
तर यो अहिले त अस्तव्यस्त रूपमा फाल्नु भएको थियो तपाईँले।
होइन। एकै ठाउँ मैले अझ त्यो रोडतिर छरेर फाले त होइन नि।
एउटै ठाउँमा पनि त त्यो हिलो थियो एकदम। मैले तपाईँलाई खोज्न कत्रो प्रयास गरेँ, मैले तपाईँलाई
हजुर होइन, म यहीँ बसिरहेको थिएँ, कहीँ गएको।
खै कहाँ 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 यहाँ अर्को ठाउँमा देखाउनुहोस् न।
यहाँ अहिले
यहाँ सबै गाडीको चालकहरूले फाल्नुहुन्छ होला बाहिर, यहाँ बियरका बोतलहरू छन्, गाडीको चालकहरूको यो तरिका त भएन नि त होइन? यहाँ कहाँ छ र फोहोर फाल्ने ठाउँ?
अहिले म यहाँ राख्छु, अर्को अहिले दिन्छु कि उनीहरूलाई फोहोर मैला राख्नु
अहिले त कहाँ राखिन्छ बुवा, यो त हुँदैन। हजुरले काहीँ पहिला राख्नु, सधैँ यहीँ गाडी पार्किङ गर्नुहुन्थ्यो भने काहीँ न काहीँ हजुरले फाल्नुहुन्थ्यो।
होइन। मैले त पहिला त उता माछाभरि हुन्थ्यो होइन, उतै दिन्थेँ कि मैले। आज चाहिँ किन ढिला भयो, गल्तीबाट आउँदा ढिला भयो होइन, अनि यहीँ ल्याएर झारे हो।
होइन, मैले त बहुत देखेँ त्यहाँ होइन, त्यही भएर मैले त्यो तपाईँलाई भन्न खोजेको है। तपाईँले चाहिँ कहाँ राख्नुहुन्छ मलाई त्यो विकल्प चाहियो पहिला है। यो तपाईँले बाहिर फाल्नु भएको थियो, इफ म नआइदिएको भए बाहिर तपाईँले निकाल्नु।
होइन त्यो तपाईँ हजुरले जस्तो सोध्नुहोस् होइन, मैले तपाईँको त्यस्तो बाटोतिर छरेर फाले होइन, एकै ठाउँमा राखेको है।
अगाडि मैले फोटो खिचेको छु, एकै ठाउँमा थिएन, छडे यसरी राखेको भए त, बोतल यसरी जम्मा गरेर राखेको भए त को मान्छे पागल भएर आउँथ्यो त? यहाँ आउँथेन नि त है।
तर त्यस्तो छरिएको थिएन नि गाडीको
छरिएको थियो। मैले एकजना दाईको नाम, दाईलाई सोधेर यो गाडीको चालक को हुनुहुन्छ होला भनेर सोधेर चालक पत्ता लगाएर है हामीले तपाईँलाई भन्यौँ। तपाईँ गलत हुनुहुन्न यसमा, तपाईँको यो अब यो प्रविधि नै गलत हो, तर तपाईँले गर्दा अन्य व्यक्ति पनि सुध्रिने मौका मिल्छ है। तपाईँलाई मैले यहाँ कुनै गलत भनेकै छैन, हजुर केही पनि गलत हुनुहुन्न, तर हजुरले फाल्ने व्यवहार छ नि त्यो गलत भयो क्या। भन्न खोजेको आफू आफ्नो बस राख्ने ठाउँ सफा, बस सफा भयो, बस राख्ने ठाउँ चाहिँ फोहोर भयो क्या। त्यही भएर चाहिँ सरी, त्यही भएर चाहिँ यो हजुरले कहाँ राख्नुहुन्छ यथार्थमा भनिदिनुहोस् है। तपाईँले यहाँभन्दा
होइन, अहिले त हजुर किन अब होइन, ठिकै छ, तपाईँ पत्रकार मान्छे हो होइन। अब मैले किन त्यो प्लास्टिक उठाएर आउँछ नि हजुरको, हो तिनीहरूले लान्छ कि त्यो जहिले नै आउँछ।
हजुर,
आज चाहिँ ढिला भयो कि तिनीहरू आउनु आएन आज, किन हो त्यो धोक्रो बोकेर आउँछ नि ठुल्ठुलो त्यो धोक्रो बोकेर।
ऊ त्यो पसलको त बाहिर पनि गुड्का खैनीहरू बाहिरै फालेका छन् होइन। अब यो गाडीहरू
अब त्यो सिसीहरू चाहिँ हामीले फाले होइन हेर्नु सर, त्यो हामी
हजुर, तर यो चाहिँ हजुरले कहाँ लग्नुहुन्छ? मलाई त्यो विकल्प चाहियो है। म हजुरलाई ल छोड्छु क्यारे होइन, तर यो कहाँ चाहिँ लग्नुहुन्छ हजुरले? भन्नुहोस् ल। अब म नआइदिएको भए त्यहाँको त्यही हुन्थ्यो, कसले ल इफ सुन्नुहोस्, हजुरले के भन्नुभयो, फोहोर उठाउने मान्छे कोही आउँथ्यो कि भन्नुभएको, आज आएन भन्नुभयो।
हुँदैन हुँदैन, एउटा पोको पारेर राखिदिएको
मानव आज फोहोर उठाउने पनि आएन, म पनि आएन, त्यो कहाँ जान्थ्यो फोहोर? कसैलाई थाहा हुँदैन है।
हामी साइड गरेर राख्नु।
त्यति साइड त कसले लगाउँथ्यो र? त्यही भएर यसको विकल्प चाहिँ के गर्नुहुन्छ भन्न खोजेको, यो चाहिँ
अब विकल्प अब हजुरहरूले गराइदिनु पऱ्यो, यो ठाउँमा लगेर राख्नु, तपाईँहरूलाई केही हुँदैन भनिदिनु पऱ्यो। के है हजुर,
यो अब प्रहरी चौकीमा राख्नु पऱ्यो कि त्यसो भए प्रहरी चौकीमा राख्नु पऱ्यो यो अब।
प्रहरी चौकीमा बुढा मारिहाल्छ।
यसलाई चाहिँ कहाँ राख्नु पऱ्यो बुवा? यहाँ नजिकै डस्टबिन छैन कतै पनि छैन।
छैन, यता छैन।
त्यसो भए हजुरले आफ्नै बसभित्र राखिदिनु पऱ्यो अहिले, यो बाहिर राखेर आवश्यक छैन, यो खुल्लेआम राख्नु भएन, आफ्नो बसमा राखिदिनुहोस् हजुरले।
ठिक छ, म बसमा पनि गर्छु।
हुन्छ, लिएर बसमै राखिदिनुहोस्, बसभित्र राखिदिनुहोस् अहिले नै है। किनकि तपाईँले बस सफा गर्नुभयो तर बसभन्दा बाहिर राख्ने ठाउँ फोहोर गरिदिनु भयो क्या।
होइन, एउटा कुरा अब हजुरले भन्नुभयो, यो कुरा हामीलाई पनि चित्त बुझ्छ होइन।
तपाईँले राखेर अरू कसैले राख्दैन भोलि, अब डराएर राख्दैन कि।
कहाँ जान यो जम्मै त पेल्ने मान्छे।
अब हेर्नु न, अब
एकछिन, को को राख्छ अरू?
अब राख्दा यो तपाईँको यो डिलक्स गाडी, सबै गाडी डिलक्स हो, पानी किनेर खुवाउनु परिहाल्यो बाटोतिर।
बाहिर राख्छन् है।
अब पेसेन्जरले जम्मै खान्छ खान्छ खान्छ, दुई घुड्का खाएर गल्लीतिर फालिदिन्छन्।
हजुर, तपाईँ नयाँ जस्तै थाहा पाउँछन् कि?
अनि
भन्नुहोस् बुवा।
अब त्यो भएर ल्याउँछन्, यतातिर फाल्छ, कहिले त त्यो प्लास्टिक टिमीहरू आउँछन्, अब तिनीहरूले लान्छ, कोही कहिले आउँदैन, त्यही सिस्टम भयो क्या साथी।
हजुरले बसमा राखिदिनुहोस्, हिँड्नुहोस्, बसमा राखिदिउँ। हजुरले हेर्न आयो कि सम्झाउँछु कि भिडियो त्यसरी आउनुहोस् बुवा, आउनु न हजुर।
भयो कि तपाईँको एकदम कन्टिन्यू गर्नु पऱ्यो कि टाइट
हजुर कन्टिन्यू गरिरहेको छु मैले, डेली गरिरहेको छु, कन्टिन्यू। जाउँ।
यो भयो भने सबैलाई राम्रो हो।
हिजो दुईजना ल पुलिस आएछ।
दुईजनालाई हजुर त बस्नुभयो, पुलिस थानामै लग्छौँ हामी।
ए
जाउँ, हिँड्नुहोस्, उसमा जाउँ। यो पनि कसले फालेको हो फेर? यो फोहोर चाहिँ भित्र हाल्नु पर्यो, खोल्नुहोस् त्यो। यसरी तपाईँको यसरी थुप्राएको छैन नि त। हो, यहाँ भित्र राख्नुहोस्, भित्रै जाउँ एकचोटि, भित्रै जाउँ, भित्रै। अब हेर्नुहोस्, यहाँ राख्नुभयो नि हजुरले। अब यहाँदेखि हेर्नुहोस्, अहिले यहाँ चाहिँ एउटा डस्टबिन राख्ने ठाउँ हुनु पऱ्यो बुवा है।
हजुर
तपाईँको एउटा डस्टबिन फोहोर राख्ने ठाउँ यहाँ बनाइदिनुहोस् होइन।
हजुर
अब भित्र राख्नु भएको छ, आज मैले कारबाही स्वरूप तपाईँलाई यो भित्रको राखिदिएको छु। हजुर यसमा गलत हुनुहुन्न है, मैले हजुरलाई गलत भनिनँ, तर हजुरसँगको त्यो व्यवहार गलत भयो कि बाहिर अनौती फालिदिनु भयो, अर्काको आशामा बस्नुभयो, फोहोर आला आउँछ कि उठाइदिन्छ कि भन्ने आशा बस्नुभयो।
हजुर
तपाईँको गलत छैन यसमा, तर तपाईँको व्यवहारको गलत छ। तपाईँले आज पहिलो कारबाही स्वरूप मैले पहिलो कारबाही आज बसहरूतिर छड्के हानिरहेको छु। अहिले 519 जनाले हेरिरहनु भएको छ। म आशा गर्न चाहन्छु 519 को 519 अरूसम्म खबर पुगोस्, 500 500 पुग्दै यी गाडी चलाउने ड्राइभरहरू, गाडी चलाउने चालक स्वचालकहरूसम्म खबर पुगोस् र यो फोहोरहरू यसरी अनियन्त्रित नहोस् भन्न म चाहन्छु। म तपाईँको छोरा बराबरको मान्छे छु, तर मैले एक्लै रिस्क लगेर है, एक्लै रिस्क लगेर भिडियो बनाउन कम त गाह्रो हुन्छ होइन। एक्लै रिस्क लगेर म हिँडिरहेको छु, तर मसँग थुप्रै हुनुहुन्छ। एकछिन बुवा यहाँ आउनुहोस्। र मैले आदरणीय अग्रजगणहरू निरजजीले गुड जब लेख्नु भएको छ, पदम खनालजीले good job bro from चाइनाबाट हेर्दै हुनुहुन्छ, thank you so much China. तपाईँ जुन जुन देशबाट हेर्दै हुनुहुन्छ, मैले फेरि आज बसको छड्के हानिरहेको छु र बसका विभिन्न ठाउँमा फालिने फोहोरलाई आज छड्के रूपमा मैले लिइरहेको छु। अहिले भर्खरै भेटाएको छु बोतलहरू बाहिर फालेको र यहाँ चाहिँ सम्झाउने काम गरिरहेको छु। केपिजी लिनै पर्ने भयो, अरू कसैले देखेको होला नि भन्थ्यो, आफ्नो एरियामा सफा हुने हो कि क्या हो, साह्रो हाइट भन्नुभएको छ। लुमी लेप्वाजीले गुड लेख्नु भएको छ, त्यसै गरी लुम्बिनी लेम्काजीले गुड लेखिरहनु भएको छ। मैले बाहिर फालेको फोहोरलाई चाहिँ भित्र लिने प्रयास गरेको छु।
आइज आइज आइज
तपाईँहरू सबैले यसको अनुरोध गर्नु होला। कहाँ जाँदैछ बस अहिले?
यता यही पाउनु त।
एकैछिन रोक्नुहोस् त बुवा, बस रोक्नुहोस् एकचोटि,
ल ल ल ल लाँदैन,
एकछिन एकछिन। उहाँले हो लिने?
अरू अरू आउँथ्यो।
कहाँ जाँदै हुनुहुन्छ अहिले तपाईँहरू?
यहीँ बस्ने हो, गाडीलाई यहीँ राख्नुहुन्छ नि। मैले यहाँ अरू गाडी ड्राइभरहरूको पनि छड्के हान्ने प्रयास गरिरहेको छु, कहाँ चाहिँ फोहोर फाल्छन् र कता चाहिँ फोहोर फाल्ने गर्छन्।
जाऊ जाऊ जाऊ, उता बोतल फालेको छ।
र आज विशेष गरी यति धेरै फोहोर बाहिर अव्यवस्थित थियो, त्यो फोहोरलाई मैले लिने मात्र प्रयास गरेको छु र अहिले लिइरहेको छु। तपाईँहरू सबैको अनुरोध, आशा, भरोसाले नै हामी क्याम्पेन गरिरहेका छौँ। सुलोचना थापाजीले गुड बाई भन्नुभएको छ, दुर्गा राईमाजीले गुड लेख्नुभएको छ, एथी सर्कलजीले गुड लेख्नुभएको छ। र आज मैले यो देख्न सक्छु तपाईँले प्लास्टिकका, अहिले मैले प्लास्टिकमा बाँधेर सबै फोहोरहरू प्लास्टिकमा बाँधेर बोतलहरूलाई जसले फाल्नुभएको थियो उसै गाडीमा अहिले राख्ने प्रयास गरेका छौँ। र एकैछिनपछि म चालक दाईलाई पनि सोध्नेछु जसले चाहिँ बाहिर यो गाडी सफा गरिसकेपछि फाल्नुभयो, उहाँले किन फाल्नुभयो र उहाँलाई सजाय स्वरूप के हुन्छ भन्ने कुरा म एकैछिनपछि जोड्नेछु। जोडिँदै गर्नुहोस्, 600 जना जोडिनु भएको छ। म चाहन्छु 600ले 600सम्म खबर पुगाउनुहोस्, यो खबर निरन्तर होस्। आज हामीले छड्के हानिरहेका छौँ बस क्षेत्रमा, जहाँ बसमा चाहिँ अव्यवस्थित रूपमा फोहोर फाल्ने जो बस हुन्छ ती बसहरूलाई आज मैले छड्के हानिरहेको छु। र यो बसको छड्के हान्दै गर्दा म एक्लो छु कि भन्ने मलाई डर लाग्छ, त्यसैले तपाईँहरू एक्लो नबनाउनका लागि यो भिडियो सेयर गरिदिनुहोस् विभिन्न माध्यममा। दाई व्यस्त हुनुहुन्छ अहिले आफ्नो काममा, म एकैछिनपछि दाईलाई लिनेछु। त्योभन्दा पहिले तपाईँहरूले सुरुवातदेखि कसले हेरिरहनु भएको थियो, म कमेन्टतर्फ लग्छु र उहाँलाई के कारवाही गर्न सकिन्छ, कारवाहीको स्वरूप कमेन्ट गरिदिनु होला। म कमेन्टलाई पनि लिने प्रयास गर्नेछु। भेरी गुड जब लेख्नु भएको छ, विशाल बोहराजीले गुड लेखिरहनु भएको छ, त्यसै गरी विशाल बोहराजीले गुड लेख्नु भएको छ, धेरै राम्रो काम लेख्नु भएको छ। त्यसै गरी सीताराम आचार्यजीले गुड लेख्नु भएको छ, त्यसै गरी रमेश साधनजीले गुड जब लेखिरहनु भएको छ, त्यसै गरी very very good job Sita Kharel कणेलजीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र म आशा गर्न चाहन्छु अन्य व्यक्तित्वको पनि खबर पुगोस्। म यहाँ अरू बसहरूको थुप्रै बसहरू छन्, म एकैछिनपछि बसहरूलाई फलोअप गर्नेछु। तर बसको कुनै पनि चालकको गल्ती छैन, तर बसमा फाल्ने बसको व्यवहारको गलत छ। पेट्रोल हालिरहेको छु, म गाडीमै छु। म एकैछिनपछि फोहोर फाल्ने दाई जब यहाँ आउनुहुन्छ तब म उहाँलाई सोध्नेछु। उहाँले उहाँ समय दिनुभएको छैन, तर उहाँले फालेको फोहोरलाई चाहिँ मैले भित्र ल्याएर सफा गराउन उहाँकै भित्र ल्याएको छु। सबै बाहिरको टिपेर भित्र ल्याएको छु, मैले भित्र राखेको छु। यहाँभित्र थुप्रै फोहोर थियो र यहाँ धेरै गाडीहरू छन्, धेरै गाडीहरूलाई छोप्ने प्रयास गर्नेछु। तर तपाईँको साथ चाहिन्छ, तपाईँको सेयर चाहिन्छ र तपाईँको कमेन्ट चाहिन्छ। आजको दिनमा हामीले जस्तो काम गरिरहेका छौँ तपाईँहरूको निःशुल्क साथले मिलिरहेको छ। यहाँ हेर्दै हुनुहुन्छ सिङ्गल राहुजीले, नारायण एन्टीजीले हेर्दै हुनुहुन्छ, भीमकुमार शेर्पाजीले हेर्दै हुनुहुन्छ, डोलिस केसीजीले नाइस लेख्नु भएको छ, शेरजीले नाइस लेख्नु भएको छ, थुप्रैले हेरिरहनु भएको छ, 800 जनाले हेरिरहनु भएको छ। म 800 जनाको कमेन्ट एकैछिनपछि लिनेछु र उहाँ जसले फोहोर बाहिर फाल्नु भएको थियो उहाँ अहिले बाहिर हुनुहुन्छ। उहाँको म केही कुराहरू सोधेर चाहिँ आजको क्याम्पेनलाई अन्य व्यक्तिसम्म पुगाउने प्रयास गर्नेछु। आजको क्याम्पेन कस्तो लाग्दैछ र बसहरूमा बाहिर फालिने फोहोरलाई भित्र राख्न मात्र होइन, त्यो सँगै उहाँलाई दिने सक्ने जरिवानाको कुरा पनि म एकैछिनपछि गर्नेछु। तर त्यसका लागि तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको सपोर्ट चाहिन्छ, तपाईँहरूको हौसला चाहिन्छ, तपाईँहरूको ऊर्जा चाहिन्छ। यो फोहोर हो, देख्नुहोस्, बोतलहरू जब कस्टमरले खान्छन् ती बोतलहरू बाहिर फालेको यो भिडियो आफैमा दुखद छ। यस्ता धेरै ठाउँ हुने गर्छन्, धेरै ठाउँको फलोअप गरिरहेका छौँ। धन्यवाद। शुभ कार्यको विरोध गर्नेहरूलाई कानुनी कारबाही होस् भन्नुभएको छ। रामकुमार पाण्डेजीले गुड जब लेख्नुभएको छ, लोकेन केसीले ग्रेट म्यान लेख्नुभएको छ, जितो भण्डारीजीले ग्रेट लेख्नुभएको छ, अजित राम तामाङजीले गुड लेखिरहनु भएको छ। कृपया 5 मिनट प्रतीक्षा गर्नुहोला, तपाईँहरू 5 मिनट कतै छोडेर नजानुहोला। तपाईँहरू यति धेरैसम्म लाइभ बसिदिनु भयो, अब 5 मिनटमा यो काम सबै सकिन्छ। 5 मिनटसम्म लाइभ हेर्न छोड्न नजानुहोला, बरु 5 मिनट सकिन्छ भने अन्य व्यक्तिलाई जोड्ने प्रयास गर्नुहोला र भिडियोलाई अझै सेयर गर्ने प्रयास गर्नुहोला। र भिडियोलाई सेयर मात्र होइन, अन्य व्यक्तिसम्म पुगाउनका लागि भिडियो सेयर गर्दै अन्य व्यक्तिसम्म पुगाउनुहोला। हाम्रा आगामी कामका लागि यो फेसबुक पेजलाई फलोअप गर्न नबिर्सिनुहोला। अहिले उहाँ पेट्रोल हाल्न जानुभएको छ, म उहाँलाई पेट्रोल हाल्नसम्म दिन्छु। एकैछिनपछि उहाँका कुराहरू सोध्नेछु। मैले उहाँले फालेको फोहोरलाई मैले तपाईँलाई भनिसकेँ, उहाँले फालेको फोहोरलाई मैले उहाँकै बसभित्र राखिदिएको छु। एकैछिनपछि उहाँले किन गर्नुभयो, उहाँलाई के सजाय दिन सकिन्छ, उहाँलाई तपाईँले भन्नुपर्ने के छ, कमेन्टमा म हेर्नेछु। ओके, उहाँलाई बोलाउनुहोस् त। हो, उहाँ बाहिर हुनुहुन्छ, गुड जब ब्रो लेख्नुहोस्। अरू कतै फालिरहेको छन् कहीँ देख्नुभयो हजुर? ऊ त्यो बोतलहरू, ऊ त्यो बोतलहरू, त्यो बस, ऊ त्यो ड्राइभर, ऊ त्यहाँ, ऊ त्यो बसमा हरियो बस छ नि, त्यो बोतलहरू बाहिर छ। त्यहाँ बसमा कोही गाडीवाला छ कि छैन हेरेर आउनुहोस् त दादा, जानुहोस् त। त्यो पसलमा कोही छ कि नै हेरेर आउनुहोस् है, एकैछिन छड्के हानेर आउनुहोस्।
र अहिले म छड्केकै क्रममा छु र यो पसलको नजिकै तपाईँहरू हुनुहुन्छ भने कृपया आउने प्रयास गर्नुहोला। टाढा हुनुहुन्छ भने भिडियो सेयर गरेर नजिक भएका व्यक्तिसम्म खबर पुर्याउने प्रयास गरिदिनु होला। तपाईँहरूको नजिकताले मलाई अझै नजिकता तुलाउनेछ र तपाईँहरूको साथले अझै मलाई साथ, हौसला, प्रेरणा, साथ, सहयोग, सद्भाव दिनेछ। यहाँ हेर्दै हुनुहुन्छ 1000 जनाले, 1000 जना हेर्ने मात्र होइन, 1000 जनाको एक एक सेयर चाहिन्छ। हाम्रो छड्के कस्तो हुँदैछ, निःशुल्क रूपमा गरिने छड्के, जुन छड्के कुनै युट्युबमा जाँदैन, यो छड्केमा न कुनै पैसा पाइन्छ न छड्केमा यो कुनै पैसा कमाउने र प्रचार गर्ने हो। तपाईँ जतिजना हाम्रो पेजमा हुनुहुन्छ त्यतिले हेर्नुहुन्छ र म चाहन्छु यो खबर हरेक नेपालीसम्म पुग्ने प्रयास गर्नै पर्छ र पुगाउनै पर्छ। तपाईँहरूको सबर, तपाईँहरूको सेयर, तपाईँहरूको हौसलाले यो पक्कै पनि ऊर्जा मिल्नेछ। म एकैछिनपछि जोड्दैछु, प्रतीक्षा गर्नुहोला। केपी भाइ म बुटोलमा छु भन्नुभएको छ, बुटोलमा हुनुहुन्छ तर बुटोलको मन काठमाडौँमा अहिले हुन्छ। एक्लै म यो बस पार्क बाहिर फालिने फोहोरलाई छड्के गेस गर्दैछु, छड्के चेक गर्दैछु, केही छोपिसकेको छु, केही छोप्न बाँकी छ। अब कारबाही के हुन्छ एकैछिनपछि तपाईँले हेर्न नबिर्सिनुहोला। 5 मिनट प्रतीक्षा गर्नुहोस्, 5 मिनट छोडेर कतै नजानुहोस्, बरु 5 मिनटसम्म अन्य व्यक्तिलाई जोड्ने प्रयास गरिदिनुहोस्। एकपटकलाई छोडिदिनुहोस्। केपी भाइ लेख्नु भएको छ, ठिक छ, तपाईँहरूको कमेन्ट गर्नुभयो भने म छोड्ने प्रयास गर्नेछु। गुड जब फ्रम दाङ लेख्नु भएको छ, दाङबाट हेर्दै हुनुहुन्छ। केपीजी नमस्ते लेख्नु भएको छ, नमस्कार टकाउन चाहन्छु। सकिन्छ भने सेयर गर्ने प्रयास गरिदिनुहोस् भन्न चाहन्छु। फेरि पनि अनुरोध गर्न चाहन्छु, सकिन्छ भने सेयर गरिदिनुहोस्। यो छड्के चेक हामी निरन्तर गर्ने प्रयासमा छौँ, यो छड्के चेक हामी निरन्तर फलोअप गर्ने प्रयासमा छौँ। सकिन्छ भने सेयर गरिदिनुहोस् भन्न चाहन्छु म। सकिन्छ भने फेरि पनि अनुरोध गरेँ, यो चर्तीकलालाई देखाउने प्रयासमा म छु। यो फोहोरलाई बाहिरबाट टिपेर बसभित्र राखिदिएको छु। ड्राइभर आउन बाँकी छ, युएसएबाट हेर्दैछु भन्नुभएको छ। कोही छ बुवा दादा त्यहाँ? को हो गाडीवाला? ऊ त्यो फोहोर छ नि, त्यो फोहोर बाहिर फालेको, सोध्नुहोस् न यहाँको कसैले भनिदिँदैन र गाडीवाला को हो भनेर? ह, कसैले भनिदिएन? र हामीलाई अर्को कुरा यहाँको दाइलाई बोलाउनु पऱ्यो क्या। हँ, दाइलाई बोलाउनुहोस् त यहाँ। मैले छोप्ने प्रयास गरिरहेको छु। यो बाहिर फालिएको थियो फोहोर। आदरणीय अग्रजगणहरू भर्खरै हेर्दै हुनुहुन्छ भने प्रतीक्षा गर्नुहोस्, अझै थोरै समय तपाईँहरूको साथ चाहिन्छ मलाई। अन्य व्यक्तिसम्म सेयर गर्ने प्रयास गरिदिनुहोस्। नमस्कार भाइ लेख्नुभएको छ सुनुवार सोबु दिदीले, thank you so much दिदी। सकिन्छ भने भिडियो सेयर गर्नुहोस्। बाहिर रूपमा फालिने फोहोरलाई आज छड्के हान्दैछु। बसबाट बस सफा गरिसकेपछि ड्राइभरहरूले फाल्ने बाहिरको फोहोरलाई आज छड्के हान्दै गर्दा एक गाडीको बाहिर थुप्रो फोहोर थियो, त्यो फोहोरलाई उहाँलाई टिप्न लगाएर मैले बसभित्र राखिदिएको छु। अङ्कल आउनुभयो, त्यहाँ काम सक्यो हजुरको?
हजुर सिटी अब
सक्यो। यो भित्र राख्नु भएको छ। तपाईँले भने जस्तो फोहोर टिप्ने उठाउने मान्छे पनि कोही आएको छैन है, कोही पनि आएन।
जहाँ डम्पिङ छ ती लगेर घुराइदिन्छु।
कहाँ छ डम्पिङ अब?
अब जहाँ भेट्छ फोहोर मैला त्यो थुपारेको ठाउँ त्यहाँ लगेर राख्छु।
हजुर, त्यो कुरा अघि तपाईँले भनिदिएको भए त यो फोहोर बाहिर पनि हुन्थेन है।
अब मान्छेको मानवको व्यवहार सबैको हो।
अनि
त्यो त हाम्रो यिनीहरू लान्छ नि।
तिनीहरूलाई दिने होइन बुवा, अहिले तिनीहरूलाई दिने होइन, अहिले तिनीहरूलाई दिने होइन। पहिलो डम्पिङ साइडमा राख्ने भन्नुभएको छ। एट फर्स्ट म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने यो जब तपाईँले बाहिर फोहोर फाल्नुभयो नि, बाहिर फोहोर फाले बाफत कसैले देख्यो भने पनि कारवाही हुन्छ है। कसैले बाहिर फोहोर फाल्यो भने तपाईँले आफ्नो दाइ जानुहोस्, तपाईँले आफ्नो पसलमा फोहोर गर्नुहुन्छ? गर्नु हुँदैन।
गराउनु
तपाईँले आफ्नो घरमा फोहोर गर्नुहुन्छ? गर्नु हुँदैन।
त्यो मिल्नु
तपाईँ होइन, तपाईँले आफू चलाउने बसभित्र पनि फोहोर गर्नुहुन्छ? गर्नु हुँदैन। तर तपाईँले आफू बस्ने बसको बाहिर बस सफा गरिसकेपछि त्यही बसको जहाँ बस जुन धरतीले तपाईँलाई बस टेकाउन दिएको छ त्यो जमिनमा तपाईँले फोहोर फाल्दाखेरि तपाईँले एकचोटि सोच्नु भएन, मैले आज फोहोर फालेँ, भोलि फोहोर फालेँ, पर्सि फोहोर फालेँ, अनि यो आफै फोहोर हुन्छ, एक दिन त मैले यो बस, यो मैले म राख्ने ठाउँमा यो बसै ल्याउने वातावरण हुँदैन भन्ने कहिले सोच्नु भएन हजुरले?
हजुर, मैले अहिले भनिहालेँ, अहिले पनि त्यस्तै हो। अब आउँथ्यो, लिन आउँथ्यो होइन हजुर। अब त्यो मेरो त्यति दुर्भाग्य गल्ती चाहिँ छैन हेर्नु। अहिले पनि तपाईँ नहाल्नु भन्ने कतै तिनीहरूले लान्थ्यो हेर्नुहोस् होइन। अब तपाईँ अब एकछिन ढिला भयो, अब हजुरहरू आउनुभयो के मेरो गल्ती त्यस्तो तपाईँको रिक्वेस्ट मेरो गल्ती छैन कि।
होइन होइन, गल्ती यसो हो बुवा, गल्तीको कुरा हुँदै हुन्न। कोही आउँछ कि लैजान्छ कि भन्ने कुरा हुँदैन के बुवा। सुन्नुहोस् है, फर्स्ट ल मानौ यहाँ चाहिँ पुलिस आइदिएको भए, अहिले सम्भवतः पुलिस आइदिएको भए तपाईँलाई 15,000 भन्दा बढी जरिवाना लाग्छ। म आशा गर्छु तपाईँले बुझ्नुभयो, मान्नुभयो भने म तपाईँलाई पुलिस बोलाउँदिनँ र पुलिस नआओस् पनि है। म तपाईँलाई फर्स्टमा आफै माफी दिन्छु। तर आज माफी दिएर हुँदैन।
सधैँभरि
तपाईँलाई आज गल्तीको महसुस, ठुलो गल्तीको महसुस हुनु पर्यो, ताकि आजबाट बाहिर फोहोर फाल्दाखेरि मेरो आँखा, मेरो अनुहार तपाईँको झलझल्दी आओ क्या। मेरो अनुहार तपाईँलाई केटाहरू बोलाउने, ए यो फुच्चेलाई हान्नुपर्ने भन्ने नआओस् होइन, यो नै यो बाहिर फोहोर फाल्ने भन्ने कुरामा चाहिँ आओस् है।
त्यस्तो त कहाँ पाप गरेर नि बोलाउँछ, त्यस्तो सोच्ने कुरा नि सोच्नु
सोच्ने कुरो पनि हुँदैन। अब म के गरौँ, के गरौँ,
त्यो हाम्रै लागि हो, त्यो होइन तपाईँहरूले भनेको ठिकै छ।
के चाहिँ?
अब के गर्ने सर, अब अहिले यहाँ राख्छु होइन,
हजुर दाइ यहाँ आउनु त।
यहाँ राख्छु। अब तपाईँको त्यहाँ अब फोहोर मैला फाली यहाँ तल छ नि वनस्थली हो भने यतापट्टि हो, त्यहाँनिर लगेर झारिदिन्छु।
अघि त तपाईँले यहाँनिर कहाँ फोहोर फाल्ने भन्नुहुन्थ्यो, अघि मैले देखेको थिएँ।
यहाँ मैले भनेको छैन,
एकैछिन तपाईँ र म आउँ त, तपाईँले भनेको यहीँ हो, यहाँ फोहोर फालिरहेको छन्। म होइन, अघि सुरुवातको वचन मलाई थाहा छ, तपाईँलाई म त्यहाँ लिएर जान्छु है।
होइन मैले भने फोहोर मैला पो भन्यो
अब म आफ्नो तरिकाले काम गर्छु। यहाँ हेर्नुहोस् है, यो हिलो छ, एकैछिन हिलोमै म जोड्छु तपाईँलाई। 2000ले हेरिरहनु भएको छ। म आशा गर्न चाहन्छु 2000को 2000सम्म खबर पुगोस् र 2000को 2000सम्म खबर पुगेर यो खबर जाओस्। म खबरलाई लिने कोसिस गर्छु। अघि उहाँले यहाँ फाल्ने भन्ने प्रयास गरिरहनु भएको थियो। अघि मलाई लाग्छ उहाँले सुरुवातको क्षणमा यहाँ फोहोर फालिन्छ, यहाँ फाल्नुला नि अघि उहाँको सोच। ओ त्यहाँ एकछिन यो ड्राइभर बुवा तपाईँ यहीँ रोक्नुहोस् है, मैले अर्को भिडियो भेटाएँ, त्यहाँ आगो जलाइरहनु भएको छ फोहोर। तपाईँ यहीँ बोक्नुहोस्, तपाईँ छोडेर नजानु होला।
होइन सर, मलाई हतार भइसक्यो भने मेरो गल्ती भयो सर, म माफी माग्छु।
तपाईँलाई हतार भइसक्यो
म रुममा जाने मान्छे हो ल, मेरो गल्ती भयो, माफी
हो, गल्ती भयो, माफी दिनुहुन्छ। आगामी दिनदेखि मैले तपाईँलाई के कारबाही गरौँ?
अब
उहाँको फोन नम्बर लिइराख्नुहोस्, तपाईँको मेरो फोन नम्बर दिनुहोस्। तपाईँको बसमा हामीले एउटा डस्टबिन देखेको देख्न पाइयोस् है, तपाईँको बसमा डस्टबिन देख्न पाइयो। पहिलो म उता छोप्ने प्रयास गरिरहेको छु, त्यहाँ फोहोर जलाइरहनु भएको छ, म डाइरेक्टली त्यहाँ जाँदैछु। आदरणीय अग्रजगणहरू सक्दो सेयर गर्नुहोस्, योभन्दा अर्को चर्तीकला त्यहाँ देखिँदैछ, त्यहाँ मेरै अगाडि फोहोर जलाउँदैछन्। अब त्यो जलाउने मान्छेसम्म म पुग्नुभन्दा अगाडि तिनीहरूको मोबाइलमा यो फेसबुक लाइभ पुगोस्। तपाईँको नम्बर दिएँ है, माफी चाहनुहुन्छ, गल्ती भयो, गल्ती भयो, अबदेखि नहोस् है, अबदेखि नहोस्।
माफी भयो गल्ती भयो, हजुर हजुर।
मेरो नाम चाहिँ केपी खनाल हो है, सरसफाइ अभियन्ता हो म है।
बरु यसो गर्नु सर, अब नरिसाउनु होइन, एउटा एउटा एउटा
म रिसाउँदिनँ तपाईँको भन्दा मलाई जटिल काम ऊ त्यहाँ आगो जलाउनु, ऊ त्यहाँ आन्टीले आगो जलाउनु, जाउँ त त्यहाँ दाइ पल्लो साइड जाउँ है।
सर है गल्ती।
हस् हस्, तर तपाईँको नम्बर लिएको छु मैले, तपाईँको बसमा छड्किहाल्न आउँछु है। एकछिन है, त्यहाँ आगो जलाइरहनु भएको छ, फाँस जाउँ त एकछिन है। यो कसले जलाएको आगो? यो आगो कसले जलाएको? हेलो दाइ, आगो कसले जलाएको हो यो? हँ, तपाईँको पसल अगाडि कसले जलाउँछ त? एकछिन है, म यहाँ हेर्छु के को सामान हो भनेर हेर्छु म है। दाइ यहाँ आउनुहोस् त, राजु दाइ हजुर यहाँ आउनुहोस् त। आदरणीय अग्रजगणहरू, अब यहाँ चाहिँ के होला जस्तो छ। म चाहन्छु, म एक्लो छु आज, म एक्लो छु, एकजना छु, कोही नजिकै हुनुहुन्छ भने आइदिनुहोस्, नजिक हुनुहुन्न भने यो भिडियोलाई समर्थन स्वरूप सेयर गरिदिनुहोस्। यहाँ जलाइरहनु भएको छ, भिडियो स्वरूप म प्रहरीलाई फोन गर्ने अब समय आउँछ। यो कहाँको हो चेक गरौँ, यो के हो हेर्नुहोस् त।
ए अगाडि भयो,
अघि उहाँले होइन भन्नुभयो होइन, अब उहाँले देख्नुहुन्छ केपी खनालको, एकछिनपछि देख्नुहुन्छ।
त्यही अगाडि भयो।
अब यो आगो जलिरहेको छ, देख्न सक्छौँ, प्लास्टिक जलाइएको छ। अब उहाँले नाइ भन्नुभएको छ, यो अलगै राखौँ है, एकछिन एकछिन यो अलगै राखौँ, यो लिएर जाउँ त। यो उहाँकै हो होइन? आन्टी यो कसले जलाएको
उहाँले पनि जलायो कि मैले देखेँ जस्तै अब उहाँले पनि जलायो, मैले खुद देखेकै हो।
हो? उहाँले चाहिँ देख्नुभयो हो? एकछिन जाउँ त। यो तपाईँको पसल हो? यो कसले जलाएको होला?
उहाँले जलाउनु भयो क्या,
फाल्न त अब यहाँ फालेको हुन्छ, अब
जलाउनु उहाँले जलाउनु भयो कि मैले
आन्टी हजुरले जलाउनु भएको हो?
के भएछ,
हजुर के भन्नुभयो?
के भयो, के भयो भन्नुभयो?
थाहा छैन भन्नुभयो। हामी सरसफाइ अभियन्ता हो है, हामी
हुन्छ, त्यसमा त के छ, मलाई भन्नु न केही छ भने।
हजुरलाई भनिरहेको छु।
होइन, उहाँले जलाएको मैले देखिरहेको छु।
जलाउनु त उहाँले आन्टीले जलाउनु भएको हो अरे, उहाँले हामीलाई रेस्पोन्सै गरिरहनु भएको छैन है।
अब उनीहरू अब त्यस्तै छ, मलाई दिनु न।
तपाईँलाई भनौँ हामी यो जलाए बापत कारवाही हुन्छ।
जलायो भने नजलाउने नि त भइहाल्यो।
अब अहिले जलाएको देखिरहेको छौँ हामीले,
अब कसले जलाइदियो छोडिदिनु, अबदेखि हामीलाई भन्नु न के गर्नुपर्ने छ।
हामीले आन्टीले जलाएको देख्यौँ नि त।
उहाँले आन्टीले कस्तो अटेरी गरिरहनु भएको?
होइन, जलाएको छैन आन्टीले, आन्टीले जलाएको
मैले देखिरहेको छु।
हाम्रै टिमले साथीले देखिरहनु भएको छ उहाँले जलाएको।
होइन, काम गरिरहेछ, कहाँ जलाउनु अहिले?
दाइ त्यो खै प्रमाण हेर्नु त, तपाईँकै टाइल्सको त्यहाँ तपाईँले किन बेच्ने पसलको आगो जलिरहेछ, झुटा बोल्नुहुन्छ, प्रहरी बोला म।
के चिज सामान त अब हामीहरू यहाँ फ्याल्ने हो नि त, यहाँ त अब लगेर त्यहाँ फ्यालेको हुन्छ, कसले ल्याएर जलाइदिन्छ त्यो बेग्लै कुरो होइन।
यो त तपाईँकै अब फ्याल्ने हो भने दाइ त्यहाँ कसले ल्याएर जलाउँछ? म आएर जलाउँछु। तपाईँको यहाँभित्र पसल कसले,
ल ठिकै छ, भोलि आएर हेर्नु होला, तपाईँ जलाएको बेलामा तपाईँलाई फोन गरेर बोलाइदिन्छु।
तपाईँको टाइल्स पसल जलिरहेछ अहिले, तपाईँकै सामानहरू जलिरहेछ त्यहाँ। यसरी तपाईँकै अगाडि जलाउन मिल्दैन पहिलो कुरो।
ल ल ठिक छ, मलाई भन्नु न के गर्नुपर्ने छ।
अब गर्नु केही पर्ने छैन, फोन नम्बर ल्याउनुहोस् त, पुलिसलाई फोन गरौँ।
होइन, जलाउनु पाउँदैन भनेर के मतलब तपाईँको?
जलाउन पाइँदैन बाहिर, प्रदूषण हुन्छ यसले गर्दा।
हो हुन्छ त, नजलाउने नि त, भन्नु पऱ्यो नि त।
यसो एउटा नेपालको नयाँ संविधानमा के छ भने सुन्नुहोस् है, नेपालको नयाँ एकैछिन भन्नुपर्छ, मैले
अब त्यहाँदेखि एक लाइनै मान्छेले जलाइरहेको हुन्छ। हो
हिजो दुई तिनजना लट सुनिसक्यो नि त,
के अरे?
सबैलाई हेरिरहेको छु,
हिजो दुई तिनजना लट सुनिरहेको छु कि अहिले।
हो त्यही त हामीलाई भन्नु नि त, हामी जलाउँदैनौँ।
दुई तिनजनालाई थुनेको अङ्कल, तपाईँ अहिले जलाइरहनु भएको छ नि त।
अब हामी अरूले पनि हेऱ्यो भने हामी अरूलाई पनि भन्छौँ, अब सम्झायो भने पो हामीले हो, नसम्झाइकन त हामी कसरी सम्झिने होइन।
होइन,
अब हामीलाई
तपाईँले अत्याचार गरेपछि त पुलिस
यो गल्ती तपाईँको पनि होइन।
अब सुन्नु हो, तपाईँको सही कुरो हो।
सुन्नुहोस्,
अबदेखि अब हामीलाई कसैले पनि जलाएको हेऱ्यो भने हामी तपाईँलाई तुरन्तै फोन गर्छु होइन।
तपाईँ मलाई फोन गर्नु पर्दैन, तपाईँले तपाईँलाई फोन गर्ने हो, पुलिसलाई फोन गर्ने हो।
हो
पहिलो कुरो तपाईँले आफ्नो गल्ती स्वीकार्ने हो है।
हो हो
हामी सामाजिक क्षेत्रबाट आएका अभियन्ता, बाटोमा नेपालको संविधानमा के छ भने बाटोमा कसैले पनि फोहोर फाल्यो र आफूमा केही अप्ठ्यारो भयो भने हामीले कारवाही गर्ने जिम्मेवारी पाउँछ नेपालको संविधान अनुसार।
हो होइन, जस्तो अब कसैले
र हामी सुन्नुहोस्, तपाईँको पसलसँग दुश्मनी छैन, तपाईँको व्यक्तिगत जीवनसँग दुश्मनी छैन, हाम्रो दुश्मनी भनेको बाहिर जलाउनेसँग है।
हो छैन त्यो सही कुरो
त्यो तपाईँहरूले जलाउनु भएको छ पसलमा, तपाईँलाई कारवाही हुन्छ भन्न खोजेको।
हो।
पहिलो कुरो तपाईँले गल्तीको पनि स्वीकार गरिरहनु भएको छैन।
होइन, मैले त के भने तपाईँलाई, हामीले फ्यालेको हो, तर अब जलाउने बेलामा कसले जलाइदिन्छ ठेगान हुँदैन। यी हेर्नु, त्यहाँ पनि हेर्नु, त्यति जलाइरहेछ,
त्यो चाहिँ त अघि जलाएको रहेछ यहाँ, तपाईँकै एरियामा जलिरहेछ दाइ होइन?
हो त्यो पनि जलाइरहेछ होइन। हो त्यही त जलाइ, त्यही भनेको कसले ल्याएर जलाइदिन्छ अब थाहा हुँदैन हामीलाई त। अब हामी त यतातिर हो, अब हामी त यतातिर बिजी हुन्छ होइन, अब कसैले पनि ल्याएर अब हो
यति सानो जलेको छ त्यो पनि थाहा हुँदैन र। यहाँ आउनुहोस् त, तपाईँलाई म देखाउँछु, एकैछिन यहाँ आउनुहोस् त, दाइ पनि आउनुहोस् त। तपाईँकै सामान जलिरहेछ यहाँ है,
होइन, फाल्ने त हामी नै हो, अब ल्याएर कसैले अरू पनि ल्याएर बालेर त्यहाँ जलाइदियो भने
यो तपाईँकै सामान हो है। यहाँ एकछिन म खोल्छु, यो यस्तो के होला यो? यो त तपाईँहरूकै हो क्या। यहाँभित्र आगो पनि हेर्नुहोस् त, यो डन्डी जस्तो छ, यो पुरै प्लास्टिकै छ यहाँ। यहाँ आउनु न एकैछिन, यो तपाईँहरूकै हो।
त्यो बसवालालाई पनि समातेर सुनिसकेको छ। त्यो बसवाला छोड्छ उसले त्यहाँ पठाएर आयो कि यता।
हो। ल ठिक छ, अब कसैले केही गर्यो भने हामी छँदैछौँ होइन, हामी कुन नम्बरमा फोन गर्नुपर्छ नम्बर दिनु, हामी तुरन्तै फोन गरिहाल्छौँ।
100मा फोन गर्नुहोस्, पुलिसलाई फोन गर्नुहोस् है।
सहीमै गर्ने। अनि त हामीले के भन्नुपर्छ त्यसमा?
अब तपाईँले बाहिर फोहोर फालेको देखेर है, यो बाहिरको फोहोरलाई अब के गर्न सकिएला?
यता आउनु, यता आउनु,
अनि यता कस्तो फोहोर गरेको छ नि यता।
यहाँ पुरै जलाउने गरिएको छ र हामी खास गरी ड्राइभरलाई छोप्न प्रयास गरेका थियौँ, यहाँ जलेको देखेर आयौँ। सुन्नुहोस् है अङ्कल, पहिला कुरो त्यो निमाइदिनुहोस् त पानी हालेर।
पानी हालेर
फर्स्ट पानी कुरा, पहिलो कुरा पानी निमाइदिनुहोस् त्यहाँ।
ल एक मग पानी हाल्छु। त्यस्तोमा हामीले त्यहाँ केही भन्यो भने तुरन्तै आउँछ मान्छे।
तुरुन्त पुलिसलाई फोन गऱ्यो भने त तुरुन्तै आउँछ।
हो
हामी के हो सरसफाइ अभियन्ता, सकेको सरसफाइ यहीँ गरिरहेको छौँ, तपाईँकै अगाडि जलिरहेको छ होइन। म खास गरी तपाईँहरूलाई छोप्न आएको होइन, ऊ त्यो ड्राइभरहरूले बाहिर फोहोर फालेको थियो, ड्राइभरलाई छोपिरहेको थिएँ म त्यहाँ।
होइन, यहाँ अब 3-4 ठाउँको मान्छे आएर सबै हो।
दुईजना, सुन्नुहोस् अङ्कल, दुईजना ड्राइभरलाई मैले त्यहाँ छोपेँ।
अब हामीले पनि अब कसलाई के भन्ने, अब बालिरहेछ भनेर।
अनि तपाईँको होइन सामान त
अब हेर्नु न त्यहाँ त्यति बुढो कालो पारिदियो, कति धुवा आयो, तर अब कसलाई के भयो
त्यही त, तपाईँ सामान त तपाईँको छ, जलेको तपाईँको छ पसल अगाडि है।
होइन। फाल्ने त अब पसलमा निस्किन्छ दुई चारवटा, हामी फ्यालिदिइहाल्छौँ होइन। अब कसैले ल्याएर अब त्यस
तपाईँले गरेर भोलि यहाँ वरिपरि कसैले फाल्दैन नि त, अब त्यो हुन्छ नि त।
हो, अब त्यो भयो भने अब हामी भन्छौँ नि अब हो।
तपाईँको लाग्दा के हुन्छ भने सम्भवतः अब कारवाहीको स्वरूप
अब हामीलाई त अब त्यो आइडियै छैन त्यस्तो हुन्छ भनेर होइन।
अब आइडिया हुनु पर्यो, तर यो त आफै सिर्जना हुने कुरा हो है।
त्यो हो होइन, अब फोहोर गर्ने मान्छेलाई त हामी भनिदिन्छु, तर अब आगो बालिरहेछ भने अब त्यसलाई अब के भन्ने र, नबाल्नु भनेर भन्यो भने भनिदिन्छ।
तपाईँको फोहोरमा अरूले कसरी आएर आगो बाल्नु आउँछ त फेरि?
के अरे
तपाईँले फाल्नुभएको फोहोरमा अरूले आएर आगो बाल्नु आउँछ र?
ल्याउँछ। मैले पहिला त्यहाँ फाल्दाखेरि मान्छे ल्याएर त्यहाँ ल्याएर आगो बालिदिन्थ्यो, भन्दाखेरि भन्छ अब बाटोमा हो अरे, हामी के गर्ने अरे।
तपाईँको पसल अगाडि त तपाईँको पसल अगाडि त कसैले पनि फाल्दैन पहिलो कुरो।
हो होइन, तपाईँलाई थाहा छैन भने भोलि म तपाईँलाई बोलाएर हेराइदिन्छु।
अर्को कुरा के हो भने है, पहिलो कुरा तपाईँको पसल अगाडि अब कसैले फोहोर
हो अब हाम्रो मात्रै पसल छैन नि, अब यता पछाडि धेरैजना मान्छे बस्छ नि, सबैको हो नि त्यो।
तर तपाईँले मेरो हो भन्ने दायित्व दिनुपर्छ। हामी के हो भने
हो अबदेखि चाहिँ अब हाम्रो अगाडि फ्याल्यो भने हामी भन्छौँ नि, हामी फ्याल्नै दिँदैनौँ।
अब नदिनुहोस्, अब नदिनुहोस्।
हो त्यसपछि अब हामीले पनि भन्न मिल्छ कि हो हाम्रो पसल अगाडि हो, केही भयो भने हाम्रो रिस्क होइन। अब यहाँ त चाहे 10 जना मान्छे बस्छ, 10 जनाले कसैले ल्याएर गरिदियो भने अब हामीले आफ्नै रिस्क त लिन मिलेन होइन, कुरो त्यो
मिलेन मिलेन मिलेन। हजुर, हामी के हो सब तपाईँलाई थाहा छ कि छैन, हामी चाहिँ सरसफाइ अभियन्ता, हामी रेगुलर सफाइको क्याम्पेनको भिडियो बनाउँदै हामी सफाइ गर्दै हिँड्छौँ।
हो। हामी त अब हेर्नु न यहाँ डेलीको कुचो लाउँछु। हो अब हामी यहाँ डेली डेली कुचो लाउँछौँ यहाँ।
हजुरलाई कतिको थाहा छ, हजुरलाई कतिलाई थाहा होला है, हामी क्याम्पेनर हो, सरसफाइ क्याम्पेनर।
हो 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 हो
र हामी के चाहना हो भने तपाईँको गल्ती देखाउँदै गर्दा अन्य व्यक्ति सुध्रिने मौका मिलोस् है, होइन अन्य व्यक्ति सुध्रिने मौका।
हो हो सही कुरो एकदम, सही कुरो।
नेपालमा के कन्डिसन भयो भने आगो तपाईँको अगाडि जलिरहेको छ, मानव मैले फोहोर फाल्यो भने पनि म स्वीकार्दैन कि मैले फोहोर फालेको भन्ने है।
होइन हामी त भनिदियो फ्याल्ने त हामीले हो।
तर यो फोहोर छ नि, आज मैले पहिलोचोटि तपाईँलाई सम्मान स्वरूप मैले प्रहरीलाई बोलाइनँ है। तपाईँको म अर्को कामका लागि आएको थिएँ, अर्को देख्नु पर्यो, अर्कोचोटि म फेरि गस्तीमा आउँछु। आज पहिलोचोटि फोहोर जलेको देखेको छु, अहिलेसम्म पानी लाएर निभाउन जानुहोस् भन्यो, अहिलेसम्म कसैले मान्दिएन, अहिलेसम्म त कोही पनि नजलाउने।
पेपर सेपर पनि कुनै नजलाउने, केही नजलाउने।
तर अहिलेसम्म हामीले पानी हालिदिनुहोस्, त्यो निभाइदिनुहोस् भन्दा पनि कोही गइदिएन त अङ्कल।
गएन यिनीहरू, यता आउनु एकजना भनेको सुन्नुपर्छ नि पहिला, त्यो फोहोरको पोका नराख्नु त,
भनेको त मानिदिनुहोस् न। हजुरहरूले जलाइरहनु भएको छ, झन् हामीले पुलिस बोलाएका छैनौँ, झन्
एकचोटि भनेको गएर पानी हालिदिनु भनेको सुन्नुपर्छ नि पहिला।
हामी कहाँबाट हाल्ने त आन्टी? के टाउकोमा खनाइदिनु भन्नुहुन्छ? सम्झाइरहेछौँ हामीले।
अब
कस्तो कस्तो कुरा गर्नुहुन्छ आन्टी? शनिबार शनिबार देख्नुहुन्न तपाईँहरू यहाँ सरसफाइ गर्न आएको, टाउकोमै खनाइदिनुहोस् भन्नुहुन्छ। के दुश्मनी छ र दिदी तपाईँसँग हाम्रो?
अब अरूले बालिदिन्छ रिस उठ्छ नि यिनीहरूलाई गाली गऱ्यो भने कुरो त्यो हो कि।
तर तपाईँको पसल अगाडि त तपाईँको हो नि त,
त्यही त तपाईँले बुझ्दैन, अरूले बाल्छ अब यिनीहरूलाई भन्यो भने हामीले किन भनेको उसले बालेको भने त्यस्तो छ क्या कुरो त्यो हो।
तर तपाईँको सामानहरू देखिया छ नि त त्यहाँ।
होइन फ्याल्ने त अब फोहोर फ्यालेको हुन्छ नि, अब ल्याएर अर्कोले बालिदिएपछि अब त्यही त अब हो त्यही भएर त्यो यिनीहरूलाई हो
तर तपाईँ यसो आन्टी, हामी रेगुलर हिँडिरहेछौँ, हजुरलाई कतिको थाहा छ? अस्ति त आउन सबै ठाउँ त सकिँदैन नि त, तपाईँ पनि त अभियन्ता हो होइन?
छोड्नु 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 छोड्नु, अब म सम्झाउँछु, छोड्नु न, छोड्नु। अब भयो, चुप लाग्नु न भयो।
बाले ठिकै छ भनेर भयो त आन्टी, हजुरलाई त असर पर्छ। हजुर त महिला मान्छे, झन् बुझ्नुपर्ने, सहनशील हुनुपर्ने। दिदी खनाइदिनुहोस् पानीमै, टाउकोमै पानी खनाइदिनुहोस् भन्नुहुन्छ, हामी पानी खान त आएको होइनौँ नि त। यस्तो कुरा नबुझेको होला, के चाहिँ भन्ने होला अब, के चाहिँ भन्न सकिला र? बडा अचम्म लाग्यो, हाम्रै टाउकोमा पानी फालिदिनुहोस् भन्नेसम्म धम्की आयो। लाग्छ कि अब हामीले छोड्नुपर्छ सरसफाइ क्याम्पेन गर्न। हामीले कसैको व्यक्तिगत दुश्मनी लिनु छैन। यहाँ जलाइएको थियो, निभाइ जलाउनु भएको उहाँको प्रमाण हामीले देखेका थियौँ। जलाउनु भएको मान्दा पनि उहाँले पानीमै हाल्दैन, नै उहाँको सटर नदेखाउँ हामी। कस्तो अशिक्षित समाज छ, मलाई लाग्छ यो खबर हरेक नेपालीसम्म पुगाउनु पर्छ। यो भनाइ तपाईँले एक कमेन्ट गरिदिनुहोस् आदरणीय अग्रजगणहरू। यदि तपाईँ केपी भाइलाई साँच्चै साथ दिनुहुन्छ, केपी भाइलाई साँच्चै फलो गर्नुभएको छ, केपी भाइको पेज तपाईँले लाइक गर्नुभएको छ भने लाइक गर्नुको अर्थ आज हुन्छ, एकचोटि सेयर गरिदिनुहोस्। यस्तो किसिमको हरकत कसैको पनि नहोस्, काहीँ पनि नहोस्। हामीलाई नै उल्टो जलाउन पानी हालिदिन आउनुहोस् भन्नुभएको छ। अचम्म लाग्यो यार। अङ्कललाई बोलाउनुहोस् त, उहाँको श्रीमानलाई बोलाउनुहोस् त, नम्बर दिएर जान्छु म। यस्तो अचम्मको कुरा यार, उहाँले चाहिँ टाउकोमै हालिदिनुहोस् भन्नुहुन्छ यार, अर्कोलाई टाउकोमै हालिदिनुहोस् त भन्ने होइन नि त। तपाईँको प्रमाण छ त्यहाँ, तपाईँको सटर त्यो जलाइरहेको प्रमाण छ, कसले जलायो मतलब हुँदैन। झन् हामीले केही पनि गरेनौँ, केस केही पनि गरेनौँ। तपाईँलाई थाहा छ हामी सरसफाइ अभियन्ता हो, तपाईँकै अगाडि सरसफाइ गर्न आउँछौँ, अनि तपाईँले हामीलाई उल्टो मेरो टाउकोमा हालिदिनुहोस्, यिनीहरूको टाउकोमा।
तपाईँले त झन् मिलेर भन्ने हो नि त आन्टी, तपाईँले त हामीलाई झन् बाबु तिमीहरू आयौ धन्यवाद भन्ने हो, उल्टो गाली गर्ने हो त तपाईँले। अङ्कलले कति मिठो बोलिरहनु भएको थियो, हामीले अङ्कलसँग त रिसाएनौँ नि, अङ्कलले मिठो बोल्नुभयो, त्यही भएर हामी उहाँलाई पुलिस केही पनि बोलाएनौँ होइन, हामी मिल्ने कुरा गरिरहेको थियौँ, तपाईँले उल्टो झगडा गर्ने कुरा गर्दै हुनुहुन्छ। त्यस्तो भन्ने होइन नि त। बालेको नभए पनि तपाईँको सामानहरू जलिरहेको छ आन्टी है, तपाईँहरूको सामान जलिरहेको छ नि त। अब ल्याउँछ के कुरा अब एउटा न मैले भनेको अब भयो छोडिदिनुहोस् होइन, तपाईँहरूले गाली गर्नुभयो रिसाउनु भयो, तपाईँले लाग्ला होइन, हामीलाई लाग्दैन। हामी नम्बर दिइदिन्छौँ, यहाँ कसले बालेको देख्यो भने फोन गर्नुहोस् हामीलाई है, डेली आउँछौँ। तपाईँ पनि लाग्नुपर्छ दिदी यसमा, हामी मात्रै होइन नि त, हाम्रो मात्रै होइन नि त, तपाईँले भन्ने हो कि उहाँहरूलाई जलाउनेलाई त हजुरले पनि त भन्न सकियो, हजुर पनि त यो देशको नागरिक हो। के गर्ने होला हो, एकछिन उहाँको सकिन्थ्यो नम्बर मागेर टिपेर जाउँ। अब उहाँलाई लाग्यो कि उहाँका सटरका सामानहरू मैले देखेँ यहाँ। आदरणीय अग्रजगणहरू, अब तपाईँ आफै भनिदिनुहोस् मैले के गरौँ, कि हामीले भोलिदेखि सरसफाइ अभियान छोडौँ? हामीलाई उल्टो मार्ने गाली गर्ने धम्की तपाईँले लाइभमै देख्नुभयो। हामीसँग केही पनि छैन, न प्रहरी छ, न सुरक्षा छ, न केही पनि छ। म आशा गर्न चाहन्छु प्रहरीलाई फोन गर्नुभन्दा अगाडि राष्ट्रका ठुला ठुला भिडियोहरू भाइरल हुन्छन्, यो प्रहरीसम्म पुगोस्। हामी कतिसम्म असुरक्षित छौँ भन्ने कुरो तपाईँहरूले देख्नुभयो होला। हुन त यही भिडियोमा हेर्नेहरूमध्ये कतिपयले घमण्ड गर्यो, केपी भाइ हिरो बन्न खोज्यो भनिरहेका होलान्, कतिपयले हामीलाई साथ दिनुपर्छ भनिरहेका होलान्। मैले के गर्न सक्छु तपाईँकै हातमा छ, मैले के गर्न सक्छु तपाईँकै हातमा छ। यो जलाइरहेको कुरालाई मैले देखाएँ, जलाइरहेको कुरालाई मैले फ्लप गरेँ। म ठ्याक्कै सामाको कहाँ हो यो, ठ्याक्कै बालाजुभन्दा अलि अगाडि नै छु म। यहाँ पुगिरहँदा यस्तो भयो, छोड्नुहुन्न भन्नुभएको छ। म अब एकैछिन उहाँ व्यापार गर्दै हुनुहुन्छ, म अङ्कललाई बोलाउनु। अङ्कल हजुरले हाम्रो नम्बर लिइदिनुहोस् है, हजुरले नम्बर लिइदिनुहोस् हाम्रो, आउनुहोस् यता, यहाँ जलेकै ठाउँमा हजुरले हाम्रो नम्बर लिनुहोस् होइन,
त्यही त दिनु न मलाई नम्बर,
टिप्नुहोस् त 98, हाम्रो नम्बर लिनुहोस् है, यसमा म्यासेज गरिदिनुहोस् भाइबर इमोमा। हजुर सही हुनुहुन्छ, तर अन्टीहरूलाई सम्झाउने प्रयास गर्नुहोस् है, महिलाहरूले त्यति आक्रोशित हुने होइन नि त,
फोनै गरिदिन्छु नि दाइलाई। अब म सम्झाउँछु, अब के गर्ने, अब त्यही त, अब उनीहरू अब तपाईँलाई लेडिज मान्छेको कुरो बुझ्नु नै हुन्छ जस्तो हुन्छ। आउनु यता ममा किन
त्यसरी यसरी गाली गर्ने त होइन नि त हामीलाई, हामी त तपाईँहरूकै साथ दिनलाई आएको।
होइन, थाहा छ, अब मैले तपाईँको अगाडि भनेको होइन, उनीहरूलाई गाली गरेको होइन मैले, हेर्नु न।
हो हो त 9848 9848 45 20 31 यो मेरो नम्बर हो, यसमा वाट्सएप गर्नुहोला, भाइबर 9848 45 केपी खनाल हो।
9841 48 45 20 31। के अरे के खनाल?
फेसबुकमा पनि हेर्न सक्नुहुन्छ तपाईँले, तर उहाँहरूलाई सम्झाउने प्रयास गरिदिनुहोस् है।
ल ल म सम्झाउँछु, तपाईँको अगाडि त मैले सम्झाएँ नि,
यस्तो कुरा गऱ्यो भने तपाईँको अगाडि हो ठिक छ सम्झाउनु भयो, आगामी दिनमा यस्तो नगर्नुला। तपाईँकै पसल अगाडि जलिरहेछ होइन, अरू त यतिसम्म कि उहाँहरूले जलाइरहनु भयो।
थाहा छ मलाई त होइन, तपाईँभन्दा बढी मलाई रिस उठ्छ होइन, किनभने तपाईँको अब त्यहाँ यति फोहोर बालिरहेको थियो, यस्तो धुवा निस्क्यो कि त्यहाँ बस्न अप्ठ्यारो भयो। तर अब भन्यो भने झगडा गरिहाल्छ, अनि कसलाई भन्ने कुरो त्यो छ नि।
तर तपाईँको
अब हामीहरूले भन्यो भने के भन्छ भने उता जलाएको तपाईँलाई के अप्ठ्यारो नि, त्यस्तो भनिदिन्छ। त्यो भयो भने अब तपाईँलाई बोलाइदिउँला होइन, तपाईँलाई बोलाइदियो भने अलिकति हुन्छ नि, तपाईँले भन्यो भने हो यो कुरो त सम्झिन्छ नि, एकपल्ट गऱ्यो भने अर्कोपल्ट मान्छ नि। अब हामीले आज भन्यो फेरि भोलि हो सही कुरो, सही कुरो।
अब तपाईँहरू यसकै अभियन्ता हुनुपर्छ है, तपाईँले फोन गर्नुहोस्।
हामी त अब हेर्नु न, हो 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 हो
यो जलाउने त सम्भवतः यो सानो जलाउने त हजुरहरूकै पसल अगाडि, ऊ त्यो जलाउने त कोही अरू होला होइन, मैले मान्छु, तर यो त तपाईँहरूको सानो सानो हो, किन गल्ती भन्ने?
हो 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 सही कुरो हो।
म पनि कुनै बेला फोहोर फाल्थेँ होइन, यसमा तपाईँले फोहोर गरेन भन्नै हुँदैन क्या।
अब पहिला पहिला मान्छेले अब हामी दुई चारवटा यसै फालिदियो भने भन्थ्यो कि यसरी किन फाल्नुहुन्छ, फोहोर हुन्छ, आगो बालिदिनु अनि पाउडर भइहाल्छ, ठिकै हो, ल आगै बालिदियो त्यो बेला। अब अहिले अब त्यसै राख्ने भनेपछि अब किन बेकारमा फोहोर राख्ने होइन, एउटा ठाउँमा थुपारेर राखिदिने होइन, त्यो भयो भने टेन्सनै भएन।
भएन भएन भएन।
त्यसपछि अर्को कोही मान्छेले ल्याएर अब खानेकुरा ल्याएर फालिदिन्छ, कसले के फालिदिन्छ, त्यस्तो भए पनि अब त्यसमा पनि कारवाही गर्नु पऱ्यो क्या। आगो बाल्नेमा मात्रै भएन कारवाही, फोहोर पनि बाटोमा नफाल्ने।
फोहोर बाटोमा न योभन्दा अगाडि यो भिडियोमा तपाईँ फेसबुक चलाउनुहुन्छ?
हो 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 हो
ए डाटा छ अहिले?
गाडीवाला सरी
हो अहिले चलाएको छैन।
फेसबुक चलाउनुहुन्छ हजुर? केपी खनाल याद गरिराख्नुहोस्, केपी खनाल भन्ने फेसबुक पेज आउँछ, त्यो लाइक गर्नुहोस्।
ल ल
तपाईँको भिडियो गर्नु, तपाईँको हाम्रो क्याम्पेन यहाँ आउनुभन्दा अगाडि एउटा ड्राइभरलाई छोपेको थियौँ हामीले, हजुरसँग त केही छँदै छैन क्या दुश्मनी, तर यहाँ जलाएको देख्यौँ हामी, त्यो छोडेर यहाँ आयौँ।
हो छैन। हो भने यहाँ तपाईँको अब तपाईँलाई अब के भन्ने, म तपाईँलाई अब आज पानी परेछ भनेर नभए अब भोलि पर्सितिर तपाईँले फेरि बालेको बेला तपाईँलाई म फोन गर्छु, अनि ठ्याक्कै त्यो बेला आउनु होला। तपाईँ कता एरिया बालाजु एरियामै कि अन्तै बस्नुहुन्छ?
हामी तपाईँले भनेको बेला जहाँ पनि आउँछौँ है, हामी त
अल नेपालै हिँड्छ।
हो अल नेपालै हो।
सबै नेपाल सुन्दर बनाउनुपर्छ भन्ने अभियानमा हो।
होइन एकदम कुरो राम्रो छ क्या। अब यो बालाजु एरिया हाम्रो यस्तो बिग्रिरहेछ कि के भन्ने, सबभन्दा बढी हो।
धेरै यहाँ त हामीले चक्रपथ सरसफाइ अभियान गऱ्यौँ।
हामी यहाँ दिनभरि बस्छौँ, यस्तो धुलो खानुपर्छ हामीलाई कि कति गाह्रो छ। तपाईँहरू त ल दिनभरि घुमिरहनुहुन्छ, यताउति बस्नुहुन्छ, हामी यहाँ पसलमा बस्दाखेरि काउन्टरमा यति धुलो आएर जम्छ यहाँ। त्यसको लागि पनि हो
फेरि यो हावा आयो नि तपाईँकै आउँछ कालो सबै।
अब तपाईँकै हो आयो नि, सुन्नुहोस्, तर पहिलो
त्यही त भनेको, धुलो यहाँ उडेर आउँछ कि अब हामी यहाँ तपाईँको सामानमाथि हेर्नुहुन्छ अनि धुलो यस्तो जमेको हुन्छ।
अब एउटा कुरा चाहिँ के बुझिदिनुहोस् भने अङ्कल, यदि यो कारवाही गर्नुपर्ने थियो भने है तपाईँलाई धेरै जरिवाना लाग्थ्यो, तपाईँले मिठो बोल्नुभयो, त्यसैले मैले यसमा केही पनि प्रतिक्रिया दिएन।
हो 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 होइन, तपाईँ ढुक्क हुनु त्यसको लागि होइन।
तर आन्टीहरूले जुन किसिमले भन्नुभयो नि, उनीहरूकै जो आएका हुन् उनीहरूकैमा टाउकोमा पानी फालिदिनुहोस् भन्नुभयो, त्यो चाहिँ गलत शब्द हो है। त्यसरी चाहिँ कसैलाई पनि नभनिदिन भन्नुहोस् है, त्यसरी गलत शब्द नभनिदिनुहोस्।
अलिक उता पार्नु
अब यो जलाउनु भएको छ, मैले पहिलोचोटि आज कारबाहीको स्वरूप तपाईँको यो खबर अन्यसम्म पुगाउने अनुरोध गरेँ।
त्यो व्यवहार हामीले त्यो सधैँ नसुन्ने खालको व्यवहार
मैले तपाईँलाई नम्बर दिएको छु, आज अभियन्ता जोड्नुभयो, मैले फर्स्ट टाइम म कुनै पनि चिजको पहिलो कारबाही हुन्छ, तपाईँहरूले गाली गर्नुभयो, हामी तपाईँलाई गाली गर्दैनौँ, तपाईँलाई कारबाही गर्दैनौँ, तपाईँलाई होइन, तपाईँको फ्यामिलीले गाली गर्दाखेरि होइन,
मलाई गाली गरेको छैन, होइन होइन छैन छैन, म त्यो चाहिँ नभन्नु कि मैले गाली होइन, हो होइन, त्यसो चाहिँ नभन्ने होइन।
होइन तपाईँले गाली गर्नुभएको छैन, होइन तपाईँले गाली गर्नुभएको छैन, मैले तपाईँले गर्नुभएको छैन भनिनँ होइन, तर उहाँले जो व्यवहार देखाउनु भयो त्यो
हो हो त्यही त त्यो होइन, उहाँले पनि अब के छ भने कुरो बुझेन। अब कसैले अब तपाईँले अब गल्ती गरेको छैन, तपाईँले दोष लगाइदियो भने रिस उठिहाल्छ नि, कुरो त्यो हो।
तर उहाँले जलाउनु भएको तपाईँकै पसलको थियो नि त यो।
हो होइन होइन, त्यो चाहिँ नभन्नु उहाँले जलाएको भनेर, किनभने उहाँले जलाएको छैन, त्यो बेला काम गर्दै थियो उनीहरू उतातिर होइन, त्यो चाहिँ नभन्नु हो।
हजुर,
उनीहरूले अब गलत आरोप लगाएपछि मान्छेले गाली गरिहाल्छ।
होइन, हामीले आरोप त कुनै लगाएकै थिएनौँ, तपाईँले
हो होइन, त्यो अब उनी लेडिज मान्छेलाई तपाईँ बुझ्दैन।
लेडिज मान्छेले झन् संयमित हुने हो
हो जेन्ट्सको कुरो बेग्लै हो, लेडिजको बेग्लै कुरो। उनीहरूले गरेको भए त ल अलिकति मानिहाल्थ्यो, नगरेकोमा मान्दैन नि, त्यस्तो कुरो हो।
होइन। ठिक छ, अब यो जो जलाउनु भएको छ तपाईँको पसल अगाडिका अझै पनि निभाउन सकेसम्म त अहिलेसम्म निभाइदिएको भए अझै राम्रो हुन्थ्यो।
होइन, हालेको त फेरि बल्यो।
कति हालेको भएको थियो, अझ जल्यो है।
तर अब फोहोर अब सिद्धिहाल्छ त्यो।
अब केही पनि भन्दैनौँ, मैले नम्बर दिएको छु, छड्के हान्छु म। आज तपाईँको पसल अगाडि सुन्नुहोस्, आज तपाईँको पसल अगाडिदेखि मैले तपाईँलाई केही पनि भनेको छैन।
ए जहिले हान्नु न, 24 घन्टै हान्नु। हो हो हो
भोलि पनि यो जलेको देख्यो भने भोलि सिधै प्रहरीलाई फोन गर्छु, प्रहरीले कारबाही गर्छ, जसको पनि होस् तपाईँको पसल अगाडि।
हो होइन, हाम्रो होइन, सुन्नु, हाम्रो होइन, एकछिन पहिला हाम्रो पसल लगाई अब जलाएको छ भनेर हामीलाई भन्न मिल्दैन नि। अरूले पालेको छ भने प्रमाणसहित त्यसलाई समात्ने हो।
होइन, तर तपाईँको पसल अगाडि त तपाईँको जिम्मेवारी हो नि,
होइन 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 होइन, जिम्मेवारी हामी कहाँ कसरी लिने? हामी त्यहाँ पसलमा कस्टमरमा काममा बिजी हुन्छौँ, कुनै कसैले आएर त्यहाँ केही गरिदियो भने हामी होइन त, अब हामीले हेऱ्यो भने त समात्ने हो, नहेऱ्यो भने कसरी समात्ने हो?
तपाईँले सम्झाउने हो। एकैचोटि यति हेर्ने हो अङ्कल, यति बुझ्नुहोस् त, म कति टाढाबाट आएर तपाईँको पसल अगाडि जिम्मेवारी लिइरहेको छु, तपाईँले तपाईँकै पसल अगाडि जिम्मेवारी लिने हो क्या?
हो त्यो त त्यो भएन नि, होइन होइन, तपाईँ त अब यो होइन होइन, तपाईँ अब यो लाइनमा हिँड्नुभएछ ठिकै छ, हामी बिजी हुन्छौँ।
लाइनमा होइन अङ्कल, म पढ्ने लाइनमा हो।
होइन होइन, सुन्नु न सुन्नु, हामी अब बिजी पढ्ने लाइनको बेला बेग्लै कुरो होइन, तपाईँ कोठामा पढिरहेको बेला बेग्लै कुरो, तर अब घुमिरहेको बेला बेग्लै कुरो। अब हामी त्यहाँ अब कुन बेला के काम गरिरहेको हुन्छ, त्यही बेला अब कसैले गएर एकैछिनमा आएर केही गरिदियो भने त्यसको जिम्मेवारी कसले लिने हो? पहिला त्यो भन्नुहोस् त मलाई।
ल हुन्छ,
हो त्यो कुरा चाहिँ भन्नु हुँदैन, कसैको अगाडि गरिदियो भने त्यही मान्छे हो भनेर।
अब हुन्छ, सुन्नुहोस्, अब तपाईँको होइन, तपाईँको अगाडि तपाईँ जिम्मेवारी हुनुपर्छ।
हो कसैले हो हो हो
मैले यति भने अङ्कल, तपाईँको अगाडि तपाईँले आफ्नो पसल अगाडि त जिम्मेवारी लिन सक्नु पर्यो नि अङ्कल।
होइन, अब हामीले अब बाहिरको मान्छेलाई समात्न मिल्दैन।
तपाईँको अगाडि कसैले यहाँ आएर बम राखिदेला, सुन्नुहोस्, एउटा कुरा उदाहरण के दिउँ भने, सुन्नुहोस्, एउटै कुरा के दिउँ भने, तपाईँले एउटै कुरा, एउटै अङ्कल, एउटै कुरा, मैले एउटै कुरा, तपाईँको पसल अगाडि कसैले बम राखिदेला, बम राख्यो भने तपाईँले पुलिसलाई फोन गर्नुहुन्छ नि, सुन्नुहोस् है, त्यो सजिलो हुने, तर त्यो बम बराबरकै फोहोर कसैले राख्यो भने, फोहोर जलायो भने तपाईँले पुलिसलाई फोन गरिदिनुहोस् क्या।
तपाईँले बेग्लै हो, यहाँ त हो, मैले तपाईँलाई सम्झिनु फोन गरेँ तपाईँलाई, हो हो त्यही त फोन, तर हो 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 म फोन त गरिदिन्छु, हो फोन त म गरिदिन्छु, तर त्यही बेला त्यो मान्छेले समात्नु पर्यो नि त, होइन?
हो, गर्नुहोस्, त्यति गर्नुहोस्, त्यो गरिदिनुहोस्, समात्छौँ हामी, आउँछौँ आयो भने है।
हो कुरो त्यो भनेको मैले, त्यो बेला समात्नु पर्यो नि, गइदियो भने कसरी समात्ने, कुरो त्यो हो।
ठिक छ, ठिक छ, अब यति नै हो। अब माफी, गल्ती स्वीकार्नु भएको छ हो, यो अगाडिको भएको छ।
हो
आगामीदेखि तपाईँका पसलमा नजाउन्, अर्कादेखि हामीले पनि यस्तो गर्न नपरोस्। आगामी दिनमा महिला तपाईँको महिलाहरूलाई पनि सम्झाइदिनु होला। अहिलेको लागि यति नै है। तपाईँले नम्बर टिप्नु भएको छ, फोन गर्नुहोस् है। हस् हस्, thank you so much. जाम दाइ,
हेलो, फोहोर नबाल्ने अब कतै पनि, कसैले पनि बाल्यो भने 100 नम्बरमा फोन गरिदिनु।
यो बाहिर जलाउनु भएको थियो कि त्यही भएर जाम, पानी पऱ्यो।
अब सबैलाई धन्यवाद। अर्को फ्लपका लागि भिडियो हेर्दै गर्नुहोला, सेयर गर्ने दाताहरूलाई धन्यवाद। कमेन्ट म सबैको पढेर एकैछिनपछि रिप्लाई गर्नेछु। सकिन्छ भने म्यासेज गरिदिनुहोस्। यो पेजमा म्यासेज तपाईँको अप्सन खाली छ, पेजमा तपाईँले म्यासेज गर्नुभयो भने तपाईँहरू सबैको म्यासेज म रेस्पोन्स गर्नेछु। धन्यवाद। तपाईँको क्षेत्रमा पनि फोहोर छ भने कृपया म्यासेज गर्नुहोला। 24 घन्टा केपी खनालको टिम तपाईँसँग हाजिर छ। हवस् त, जय चन्द्र सूर्य।